अहिले फेरि हाम्रो प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूले विपिन जोशीको रिहाईको लागि हामीले कुनै पनि कसुर बाँकी नराखेको भनेर स्ट्याटस लेखिरहेका छन्। तपाईँहरूले जति प्रयास गर्नुभयो त्यति प्रयास मैले पनि गरेको छु, स्ट्याटस मैले पनि राखेको थिएँ, तर त्यो स्ट्याटस नेपालमा मात्रै सीमित भयो क्या। परराष्ट्र मन्त्रीज्यूले राखेको स्ट्याटस के इजरायलको कुनै नेसनल न्युज पेपरमा आयो र? प्रधानमन्त्रीज्यूले राखेको स्ट्याटस कुनै हमासका न्युज पेपरहरूमा छापियो र? हमासले अहिले विपिन जोशी लगायतका जो जो अपहरणमा परेका छन् उनीहरूलाई एउटा बार्गेनिङको चिप बनाइराखेको छ। विपिन जोशी रिहाई हुने दुईवटा मात्र विकल्पहरू छन्। एउटा चाहिँ युद्धको अन्त्य भयो भने मात्रै हो र अर्को भनेको राजनीतिक र अन्तर्राष्ट्रिय दबावहरूले मात्रै हो क्या। नेपालको हैसियत हमाससँग कुरा गर्ने छैन। नेपालले कतार, इजिप्ट, इजरायलहरूलाई ढोग्नुपर्छ र हमासले चाहेको पनि त्यही हो। नेपाल जस्ता साना देशहरूले मध्यस्थकर्ता मार्फत वार्ता गराइदियोस्, अन्तर्राष्ट्रिय दबावहरू आओस् र यो युद्ध रोकियोस् भन्ने हमासको पनि चाहना हो। तर बिचरा राजनीतिसँग कुनै पनि सम्बन्ध नभएका एउटा पढ्न गएका विद्यार्थीहरूलाई पापीहरूले यसरी बन्धक बनाएर राखेका छन्। आशा गरौँ उहाँको छिट्टै गुड न्युज आउनेछ। अहिले उहाँको आमा र बहिनी इजरायलमै हुनुहुन्छ, एकदमै ठुलो दबाब दिइराख्नु भएको छ उहाँहरूले। सो हामी सबैजनाले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ। We also call to the international communities, global leaders, United Nations to rescue Bipin Joshi as soon as possible. सबैजनाले रेस्क्यु विपिन जोशी भनेर कमेन्ट गर्नुहोला।